नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम सबै आरामै छ।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना कथा के लिएर आएका छौँ त?
आज चाहिँ मैले हाम्रो दर्शक महानुभावहरूको होइन, अब उहाँहरूको मनमा अड्किरहेको एउटा भनौँ न, उहाँ मैले पहिला एकचोटि भनेको एउटा पञ्चबली भन्ने एउटा कथा थियो, त्यो कम्प्लिट थिएन, त्यसको पार्ट 2 लिएर आउँछौँ भनेको थिएँ।
हो,
सो धेरै दर्शकहरूले चाहिँ पार्ट 2 ल्याउनु पऱ्यो हजुर भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यो भन्ने अलिकति समय नजुरेको भएर अब आज चाहिँ त्यो समयलाई जुराउनु पर्ला भनेर चाहिँ आज मैले त्यही पञ्चबलीको चाहिँ बाँकी भागहरू चाहिँ लिएर आएको छु।
ए एकदमै एकदमै तपाईँको यो त लगभग तपाईँको धेरै अगाडिको घटना कथा हो नि होइन, पञ्चबली?
हजुर, यो घटना चाहिँ हाम्रो त्यही 5 महिना अगाडि हामीले पोस्ट गरेका छौँ मायालु प्रोडक्सनमा। सो त्यही घटनाको चाहिँ बाँकी कुराहरू चाहिँ अब यस च्यानल मार्फत चाहिँ म दिन चाहन्छु।
हजुर। ए हुन्छ नि त होइन। धेरैजना दर्शकवृन्दहरूले चाहिँ अब श्रोताहरूले होइन यो घटना चाहिँ धेरै भइसक्यो, यो घटना एउटा अधुरोमै एकदमै रोमाञ्चक ठाउँमा गएर सकिएको छ होइन, यसको चाहिँ अब के होला त भन्ने एउटा रहस्य लुकेको छ यो घटनामा भनेर धेरैजनाले चाहिँ कमेन्टमा भनिरहनुहुन्थ्यो होइन, पञ्चबलीको पञ्चबलीको भनेर। तपाईँले त्यो कुरा सुनिदिनु भएको छ होइन। अवश्य नै हाम्रो दर्शकवृन्दहरूलाई निकै नै राम्रो लाग्नेछ। सधैँ पञ्चबली चाहियो, पञ्चबली भाग 2 चाहियो भनेर भनिदिनुहुन्थ्यो। आज हाम्रो विजय सरले हजुरहरूको लागि पञ्चबली भाग 2 लिएर आउनु भइसकेको छ। सो ढिला नगरिकन जाउँ न त होइन त।
यो घटना चाहिँ आजभन्दा 5 महिना अगाडि चाहिँ सुरुवात भएको थियो, जसमा चाहिँ निशाजी चाहिँ एउटा कामको सिलसिलामा चाहिँ उहाँलाई चाहिँ एक ठाउँमा चाहिँ लिएर गइन्छ। जुन ठाउँमा चाहिँ उहाँलाई चाहिँ कामको लागि भनेर लिएर गइन्छ त्यहाँ त काम नभएर त्यहाँ विभिन्न होइन विधि विधानहरू गरिरहेको हुन्छ, जसमा चाहिँ त्यहाँनिर चाहिँ 5वटा जनावरको चाहिँ बलि दिनुपर्छ भन्ने कुराहरू चाहिँ निशाजीले चाहिँ त्यहाँ थाहा पाउनुहुन्छ र विभिन्न 4वटा जनावरहरू चाहिँ उहाँले आफ्नै आँखा अगाडि देख्नुहुन्छ र पाँचौँ बलि चाहिँ कसको हो भन्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदम दोधारमा बस्नुहुन्छ र यो पाँचौँ बलि कसको रहेछ भन्ने थाहा पाउँदा नथाहा पाउँदै एक्कासी उहाँको कपाल कसैले चाहिँ पछाडिबाट आएर चाहिँ समाउँछ र समाएपछि उहाँको कपालै लुसिन्छ। त्यसपछि चाहिँ निशाजीलाई चाहिँ के पक्का हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ पाँचौँ बलि चाहिँ पक्कै पनि मेरै दिइँदैछ भनेर उहाँलाई चाहिँ त्यहाँनिर चाहिँ जब उहाँको कपाल तानियो त्यसपछि त्यो कपाल तानिसकेपछि त्यहाँनिर पूजा गर्ने अरू पुजारीहरूले चाहिँ के गर्छन् भन्दाखेरि एउटा टपारामा जब उहाँको कपाल राखियो त्यसपछि उहाँ एकदम काँप्न थाल्नुहुन्छ होइन, एकदम उहाँको शरीर स्थिरमा रहँदैन, एकदम काँपिरहेको हुन्छ। त्यसपछि चाहिँ एकाएक उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ चितामा राखिन्छ। आउनुहोस्, त्यसपछि चाहिँ के भयो भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ हामी भन्न गइरहेका छौँ। जब उहाँलाई चाहिँ त्यहाँको चितामा राखिन्छ त्यसपछि निशाजीको चाहिँ होस नै हुँदैन क्या। त्यतिखेर निशाजीको आँखा पुरै ब्ल्याकआउट, कालो अन्धकार, चारैतिर अन्धकार बाहेक केही देख्नुहुन्न। जुन बेला चाहिँ उहाँको आँखा बन्द भएको थियो, जुन बेला उहाँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो, बेहोस भए तापनि उहाँको कानले चाहिँ सबै कुरा चाहिँ सुनिरहेको थियो क्या। मतलब सबै कुरा सुनिरहेको थियो भने त्यहाँ बाहिर भइरहेको जुन जुन हरकत बाहिर भइरहेछ, जुन पूजाआजा त्यहाँनिर भइरहेछ, ती मान्छेहरूको त्यो हेर्दै डर लाग्ने मान्छेहरूको आवाज, जो त्यही भएका आन्टीको आवाज होइन, त्यो सबै आवाजहरू एकैसाथ उहाँको कानमा चाहिँ परिरहेको हुन्छ र त्यो आवाज उहाँले सुन्दा नसुन्दै एकाएक उहाँको आँखाको पर्दादेखि लिएर कान पनि एकछिनमा उहाँले सुन्न छाड्नुहुन्छ क्या। भोलिपल्ट मात्रै उहाँको होस आउँछ, एउटा एकदम अन्धकार कोठामा होइन र अचेत अवस्थामा उहाँले आफूलाई पाउनुहुन्छ क्या।
जब उहाँको होस आउँछ, होस आउँदाखेरि उहाँ त एउटा घरमा हुनुहुन्छ क्या, जुन घर एकदम अन्धकार थियो। थोरै कुनै अब त्यो घरको छतको कतै प्वाल परेको ठाउँ भएको भएर मात्रै त्यो ठाउँको सानो उज्यालो किरण मात्रै त्यो कोठामा परिरहेको थियो। बिस्तारै ती अन्धकारहरू चाहिँ बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि चाहिँ ती अन्धकारमा पनि उहाँले छरपष्ट मजाले देख्नुहुन्थ्यो क्या। जब उहाँले देख्नुभयो त्यहाँ के के छ भन्ने कुराहरू, त्यो चाहिँ लाग्थ्यो कि कसैले चाहिँ त्यहाँनिर चाहिँ कहिलेदेखि कोही पनि मान्छे बसेकै छैन क्या, होइन। त्यहाँनिर चाहिँ पुरै सामानहरू चाहिँ सजाइएको थियो, तर सबै पुरानो सामानहरू सजाइएको जस्तो कसैको भरान कोठाहरू भन्छ नि, सामान थुपारेर राख्ने कोठा होइन, हो त्यो कोठा जस्तै देखिन्थ्यो क्या। जब उहाँले चाहिँ त्यो ठाउँबाट चाहिँ अब म चाहिँ जान्छु, यहाँ बस्दिनँ भनेर आफूलाई चाहिँ त्यहाँबाट जब उहाँ बाहिर निस्किनुभयो, बाहिर निस्किँदा त उहाँ कहाँ हो कहाँ अर्कै कुनै गाउँमा हुनुहुन्छ जस्तो उहाँले आफूलाई फेला पार्नुभयो क्या। गाउँको कुनै एउटा झुपडीमा उहाँ हुनुहुन्थ्यो क्या। जब उहाँ बाहिर निस्किनुभयो त्यहाँनिर कहिले नदेखिएका मान्छेहरू होइन, कहिले नचिनेका अनुहारहरू चाहिँ उहाँहरूको अगाडि चाहिँ देख्न थाल्नुभयो क्या। उहाँले त्यो कुराहरू देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ एकजना मान्छे जो चाहिँ उहाँ त्यहाँबाट चाहिँ जब निस्किँदै हुनुहुन्थ्यो, त्यहाँबाट भाग्न खोजिँदै हुनुहुन्थ्यो, त्यतिखेर निस्किँदा ननिस्किँदै उहाँलाई चाहिँ एकछिन रोक्नुभयो। त्यो एउटा युवती थियो क्या, जसले चाहिँ उहाँ बाहिर जाने बेलामा चाहिँ उहाँलाई समाउँदाखेरि त्यो एउटा युवती थियो। त्यो युवतीलाई चाहिँ त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ कहाँ जान्ला, के हो तिम्रो नाम भनेर चाहिँ सोध्न थाल्नुभयो क्या। अनि तिमी त बेहोस अवस्थामा थियौ, तिमी कतिखेर होस आयो, कहाँ जाँदैछौ भनेर सोद्धाखेरि उहाँ त एकछिन त अक्क न बक्क हुनुभयो क्या। अब कहाँ छु भनौँ, को भनौँ होइन, उहाँलाई त अब त्यो चिन्दै नचिनेको मान्छे एक्कासी पूजा गरिरहेको ठाउँमा हुनुहुन्थ्यो, तर अहिले कसैको घरमा आफूलाई पाउनुहुन्छ अनि अन्जान व्यक्तिले कहाँ जान्ला, के हो तिम्रो नाम भनेर सोधिरहेछ। त्यो सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, खास त म त पूजामा थिएँ त, म यहाँ कसरी आएँ भनेर उल्टै प्रश्न गर्नुभयो क्या। अनि जब उहाँले त्यो प्रश्न गर्नुभयो, त्यो गरिसकेपछि चाहिँ त्यो एकजना जो युवती हुनुहुन्थ्यो उहाँलाई सोधिरहेको प्रश्न, उसले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, तिमीलाई त हामीले माथिल्लो ठाउँको जङ्गलमा भेटेका हौँ, तिमी त पुरै अचेत अवस्थामा सुतिरहेका थियौ, जङ्गलमा सुतिरहेका थियौ, मतलब बेहोसी अवस्थामा थियौ, होस केही पनि थिएन, हामीले धेरैचोटि तिमीलाई बोलायौँ, हामी यहाँबाट चाहिँ के अरे जङ्गलमा चाहिँ अब त्यो घाँसपात लिन जाने बेलामा चाहिँ तिमीलाई त्यसरी फेला पारेको भएर चाहिँ हामीले लिएर आएका हौँ भनेर चाहिँ भन्नुभयो क्या। अनि कुन जङ्गल भनेर उहाँलाई चाहिँ सोध्नुभयो र यो भन्ने यहाँदेखि यति किलोमिटर यति भित्र भनेर उहाँले भन्नुभयो। अब उहाँले चाहिँ के बुझ्नुभयो भने धन्न उहाँको ज्यान चाहिँ बचेछ, म चाहिँ ठुलो भाग्यले बचेँ, धन्न तिनीहरूले मलाई मारेनछन् भनेर चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ त्यो आफू चाहिँ बची भन्ने थाहा पाइसकेपछि जसले उहाँलाई बचाइरहेछ त्यो थाहा पाइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले के विचार गर्नुभयो भने मलाई चाहिँ अब मेरो परिवारका चाहिँ जानु छ, सक्नुहुन्छ भने मलाई मेरो परिवारसम्म भएको ठाउँसम्म चाहिँ पुर्याइदिनु भनेर चाहिँ भन्नुभयो क्या। अनि परिवार कहाँ छ के छ भन्दाखेरि अब उहाँले बताउनु भयो यस्तो यस्तो फलानु फलानु ठाउँमा मेरो परिवार हुनुहुन्छ, म चाहिँ त्यहाँ जान चाहन्छु। त्यो भनिसकेपछि चाहिँ निशाजीलाई चाहिँ त्यो युवतीले के भन्नुभयो भन्दा, तिमीले चाहिँ जुन ठाउँ भनिरहेछौ, जुन ठाउँमा तिम्रो परिवार छ भनिरहेछौ, त्यो ठाउँ त यहाँदेखि त धेरै टाढा छ, सायद हामी पनि गएको छैनौँ त्यो ठाउँ त, होइन। अनि त्यो भइसकेपछि हामी तिमीलाई चाहिँ बरु हामी यहाँनिर होइन जो जो उहाँहरूले चाहिँ जङ्गलमा भेट्नु भएको थियो उहाँहरू सबैसँग चाहिँ बरु अलिकति पैसा जुटाएर चाहिँ बरु हामी चाहिँ तिमीलाई चाहिँ पठाइदिनेछौँ, तिमी यहाँको भरेको यो ट्रेन चढेर जानु, त्यहाँ गइसकेपछि फलाना ठाउँ आउँछ, त्यहाँ गएपछि तिमी आफ्नो घर गन्तव्यतर्फ लाग्नु भनेर चाहिँ उहाँलाई चाहिँ भनियो क्या। त्यो भनिसकेपछि चाहिँ सबैजनाले चाहिँ हल्का फुल्का पैसा होइन आफ्नो तर्फबाट चाहिँ कलेक्ट गरेर चाहिँ निशाजीलाई चाहिँ दिएर चाहिँ ल नानी जाऊ भनेर चाहिँ उहाँहरूले चाहिँ पठाइदिनु भयो निशाजीलाई। निशाजी ट्रेन चढेर जानुभयो होइन। उहाँहरूले जसरी जसरी बताउनु भएको थियो त्यही किसिमले चाहिँ उहाँ जानुभयो। अनि गइसकेपछि अब ट्रेन ओर्लिसकेपछि उहाँ चाहिँ अब पारी आएपछि त उहाँलाई बाँकी बाटोहरू त थाहा भइहाल्यो होइन। त्यसपछि आफ्नो घरतर्फ लाग्नुभयो। अनि जब उहाँ आफ्नो घरतर्फ लागेर जब घरमा जानुभयो, घरमा त आफ्नो भाइ बहिनी र आमा त मजाले बसिरहनु भएको रहेछ होइन, मजाले बस्नु भएको रहेछ। अनि उहाँ जानुभयो, उहाँ चाहिँ आमा म आएँ भन्दै जानुभयो होइन। अनि आमाले चाहिँ एक टकले उहाँलाई हेरेको हेरे गर्नुभयो क्या है, वास्ता गर्नु भएन क्या त्यति साह्रो, तर एक टकले चाहिँ हेरिरहनु भयो। त्यसपछि उहाँले चाहिँ आफ्ना भाइ बहिनीहरूलाई पनि तिमीहरू पनि के छौ सन्चै छौ भनेर आफ्नो भाइ बहिनीहरूलाई पनि अँगालो हाल्नुभयो क्या। अँगालो हाल्दा पनि ती भाइहरूको जुन अनुहारको एक्सप्रेसन छ नि त्यो पनि आमाको जस्तो भयो क्या। उनीहरूले नै उसलाई चाहिँ एक टकले हेरी मात्र रहे क्या। अनि त्यसपछि उहाँको मम्मीले, निशाजीको मम्मीले उहाँलाई के सोध्नुभयो भन्दाखेरि, को हो नानी तिमी, कहाँबाट आएको भनेर सोध्नुभयो। त्यो सुन्दा त उहाँलाई छानाबाट खसे जस्तो भयो। आफ्नो आमाले आफूलाई चिनिरहेको छैन, को हो नानी भन्दै हुनुहुन्छ। उहाँलाई के लाग्यो भनेपछि पक्कै पनि त्यो पूजाको केही न केही असर हुनुपर्छ, मेरो आमाले त्यही भएर मलाई नचिन्नु भयो होला, मेरा भाइ बहिनीहरूले पनि त्यस्तै अजिबसा बेहोरा गरिरहेछन् ममा भने जस्तो लाग्यो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो, मम्मी तपाईँले मलाई चिन्नु भएन, म निशा के त निशा भनेर उहाँले चाहिँ आफ्नो आमालाई चाहिँ भन्नुभयो। त्यो भन्दाखेरि त उहाँको आमा त अब के अक्क न बक्क भन्नुभयो, कसरी निशा हुन्छ होइन, निशा त आफ्नो आफ्नो आमाले त आफ्नो छोरीलाई त मजाले चिनिहाल्नुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँको मम्मीलाई सायद के लागेको छ भन्दाखेरि पक्कै पनि कोही होला निशालाई चिन्ने कोही साथी होला, बिचरा नदेखेको भएर यसले यस्तो जिस्किँदैछ मसँग हामीसँग भने जस्तो लाग्यो होला। अनि के भयो त नानी, निशा त कामको उसले चाहिँ गएको छ अन्तै भनेर भन्नुभयो। घरको परिवारको त्यस्तो बेहोरा देखेपछि चाहिँ उहाँलाई चाहिँ अलिक सहनै गाह्रो भयो क्या। उहाँले चाहिँ आफ्नो आमा र भाइ बहिनीहरूले नचिनेपछि उहाँ निराश हुनुभयो, घर पनि बस्न सक्नु भएन। उहाँले अब आफ्नो पीडा सुनाउने एउटा ठाउँ थियो आफ्नो घर, त्यसमा पनि आफ्नो आमा भाइ बहिनीहरूले नचिन्दा त उहाँलाई त अचम्म लाग्यो होइन। अब उहाँको दुखेसो पोख्ने ठाउँ नै अन्त भएन। मान्छे एकदम आफ्नो मनबाट हरेसबाट हारिसकेपछि जाने गन्तव्य भने कहाँ नै हो र, उहाँ सिधै मन्दिरमा जानुभयो क्या होइन। हार गुहार अब जे भन्नु छ अब मन्दिरमै पोख्नु एउटा हुन्छ नि त मान्छे, कतै भन्न नसकेपछि कसलाई भन्ने त भन्ने भगवान्लाई भन्ने होइन। त्यसरी नै उहाँ मन्दिरमा गएर चाहिँ आफ्नो जुन कुरा पीडाहरू चाहिँ त्यहाँ सुनाउँदै गरेर उहाँले अब भनौँ न आफ्नो मनमा नै भन्नुभएको थियो होला सायद, अथवा खोलेरै मन खोलेरै भनिरहनु भएको थियो होला। त्यत्तिकै त्यहाँनिर चाहिँ मूर्तिसँग उहाँ भुतभुताउँदै हुनुहुन्थ्यो क्या। त्यो भुतभुताएको देखिरहँदाखेरि चाहिँ त्यहाँनिर भएको एउटा पुजारीले उहाँलाई चाहिँ ए नानी के भयो भनेर चाहिँ सोध्नुभयो क्या। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आफूसँग भएको घटना होइन, म यस्तो यस्तो भई म यहाँदेखि यसरी आएको हो, म उहाँदेखि त्यसरी बचेर आएपछि मलाई चाहिँ यहाँनिर मेरो परिवारले मलाई चिनेनन्, म यस्तो भइरहेको छु भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, ओहो तिमी माथि त धेरै अरू नै कुनै साजिस गरेको हुनुपर्छ होइन, तिमीलाई अब तिम्रो आमा बुवाले नै चिनेनन् भन्ने कुरा त अब जो त्यहाँको गुरुबा हुनुहुन्थ्यो अथवा जो पुजारी हुनुहुन्थ्यो उहाँ नै अलिकति अचम्मित पर्नुभयो क्या। त्यो भइसकेपछि पुजारीले चाहिँ त्यहीँनिर भएको एकजना तान्त्रिककोमा चाहिँ उहाँलाई चाहिँ लिएर जानुभयो है। तान्त्रिककोमा लगिसकेपछि चाहिँ जो तान्त्रिक हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू राख्नु, उहाँलाई पनि भन्नु के रहेछ त भनेर चाहिँ सुनाऊ भनेर चाहिँ भन्न लाउनु भयो। र निशाजीले चाहिँ आफूसँग भएका घटनाहरू होइन, जसरी उहाँ कामको सिलसिलाले जानुभएको थियो, जे जे भएको थियो त्यो कुराहरू चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ त्यो तान्त्रिक सामु चाहिँ गर्नुभयो क्या। त्यो तान्त्रिक सामु गरिसकेपछि चाहिँ तान्त्रिकले चाहिँ अब गरोस् पनि के त, तान्त्रिकले अरू त केही पनि छैन, त्यही पनि एकछिन चाहिँ म तिमीलाई चाहिँ फुकिदिन्छु है होइन, फुकिदिन्छु, तिम्रो हालत पनि अलिकति राम्रो छैन रहेछ, एकचोटि चाहिँ म फुकी हेर्छु केही बुझी पो हालिन्छ कि भनेर चाहिँ जो तान्त्रिक हुनुहुन्छ उहाँले चाहिँ एकचोटि मजाले उहाँलाई फुक्नु भयो क्या। फुकिसकेपछि चाहिँ उहाँले चाहिँ बाहिर रहेको चाहिँ जुन चाहिँ बाहिर रहेको त्यो ठाउँमा गएर चाहिँ एक फेर चाहिँ उहाँलाई चाहिँ मुख धोएर आउनु होइन। त्यहाँनिर अब त्यो मन्दिरकै साइडमा रहेको चाहिँ अब त्यो पोखरी जस्तो केही ठाउँ भनौँ न, त्यो हात सात पखाल्ने ठाउँ, त्यस्तोमा गइसकेपछि उहाँलाई चाहिँ त्यहाँनिर गएर चाहिँ एक सरो उहाँलाई चाहिँ एकचोटि चाहिँ मुख धोएर आऊ भनेर पठाइसकेपछि उहाँ त्यो पानीमा गएर चाहिँ मुख धुने बेलामा त बल्ल उहाँले आफ्नो छाया त्यस पानीमा देख्नुभयो क्या, मतलब आफ्नो स्याडो देख्नुभयो होइन, त्यो अब देखिन्छ नि त पानीमा। त्यो देख्दा त निशाजी त झन् छानाबाटै खसेको जस्तै हुनुभयो। किन त्यस्तो भयो भन्दाखेरि जहाँ उहाँले हेरिरहनु भएको थियो त्यो ठाउँमा त उहाँको जिउ नभएर त अरूको जिउमा उहाँ हुनुहुन्छ भन्ने उहाँले थाहा पाउनुभयो क्या। उहाँ त हत्तनपत्त आत्तिएर ऐना माग्न थाल्नुभयो होइन। अनि त्यहीँनिर बाहिर मन्दिरकै त्यहीँनिर साइडमा रहेको त्यहाँनिर ऐनामा चाहिँ उहाँले आफ्नो रूप हेर्नुभयो क्या। त्यसपछि जब उहाँले आफ्नो रूप देख्नुभयो, त्यो रूप देखिसकेपछि उहाँ त छानाबाट खसे जस्तो उहाँले अब केही बुझ्नै सक्नु भएन क्या। जुन शरीरमा उहाँ हुनुहुन्छ त्यो शरीर उहाँको होइन, त्यो शरीर त अरू कसैको नभएर जसलाई चाहिँ त्यहाँनिर प्रेत आत्माले छुएको छ भनेर जुन आन्टीले भन्नुभएको थियो उही छोरीको शरीरमा पो निशाजी हुनुहुन्छ त। उहाँ त एकाएक अचम्मित पर्नुभयो क्या यो कुरा देखेर। जुन शरीरमा निशाजी हुनुहुन्छ त्यो शरीर उहाँको नभएर त्यो अर्को केटीको देख्दा त उहाँलाई त के गर्नु के गर्नु भइहाल्यो। त्यसपछि उहाँ सिधै त्यो तान्त्रिकमा गएर तान्त्रिकलाई भनिहाल्नुभयो, यो मेरो शरीर होइन, यो मेरो शरीर होइन, यो त मैले अस्ति नै त्यहाँनिर गएको ठाउँमा कामको लागि जुन ठाउँमा भनेर म गएको थिएँ त्यहाँनिर भएको एउटा केटीको शरीर हो यो, जसलाई चाहिँ प्रेत आत्माले छोपेको छ, के गरेको छ भनेर भनिएको थियो। उसको शरीरभित्र म छु, त्यही भएर मेरो परिवारले मलाई नचिनेका रहेछन्, मलाई बल्ल यो कुरा थाहा हुँदैछ भन्ने कुराहरू गर्नुभयो क्या। त्यो भइसकेपछि त एकछिन त त्यहाँ भएको जो तान्त्रिक हुनुहुन्छ उहाँ नै छक पर्नुभयो। उहाँ त एकछिन आत्तिनु पनि भयो क्या। जुन कुरा उहाँलाई गरिएको थियो, जसरी उहाँको शरीरबाट आत्मा हटाएर अर्काको शरीरमा हालिएको थियो, त्यो त जो पाए त्यसले त गर्नै नसक्ने र यो हुनै नसक्ने कुरा जसरी गरियो होइन, जुन तन्त्र लगाइएर चाहिँ यो गरियो, यो अरू कसैले यस्तो चाहिँ फेरि उ गर्न सकिन्न। यसको उपाय त मलाई पनि थाहा छैन। यसको उपाय भनेको त मेरो गुरुले नै बताउन सक्नुहुन्छ जुन गुरु चाहिँ यहाँ हुनुहुन्न, उहाँ त इन्डियाको बनारसतिर हुनुहुन्छ, हो उतै गएपछि मात्र थाहा हुन्छ, यहाँबाट चाहिँ मैले चाहिँ यसको चाहिँ केही उपाय गर्न सक्दिनँ, तिमी सकभर कसरी हुन्छ मेरो गुरुलाई भेट्नु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो गुरुको ठाउँ ठेगाना बताएर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो क्या। त्यो भइसकेपछि चाहिँ निशाजीले चाहिँ के सोच्नु भने अब त यत्रो बिन्दो भइसक्यो हैन, विभिन्न कुराहरू गरिसके, अब आफ्नो शरीर आफूले कसरी प्राप्त गर्ने त भन्ने कुरामा चाहिँ उहाँ एकदम दोधार हुनुहुन्थ्यो क्या। अब जुन गुरुजीको उहाँलाई दिनुभएको थियो जुन ठेगाना, अब उहाँ चाहिँ त्यो गुरुको ठेगाना दिइसकेपछि त्यो गुरुको खोजीमा चाहिँ निक्लिनु भयो हैन। उहाँ जसो तसो कसरी हुन्छ गुरुको ठेगाना खोज्दै खोज्दै उहाँनिर बनारसमा भेटिन्छ भनेपछि उहाँ बनारसतर्फ चाहिँ उहाँ लाग्न थाल्नुभयो। त्यसपछि चाहिँ निशाजी चाहिँ बनारसमा जानुभयो। बनारसमा चाहिँ उहाँले गडुडा बाबालाई चाहिँ भेट्नुपर्ने हुन्थ्यो। उहाँले चाहिँ त्यहाँनिर चाहिँ निकै प्रयास गर्नुभयो खोज्नलाई हैन। विभिन्न बाबा तान्त्रिकहरू कहाँ जानुभयो र उहाँको बारेमा चाहिँ सोध्न थाल्नुभयो क्या। उहाँको बारेमा सोधे कि त सबैजना तान्त्रिकहरू चाहिँ किन खोज्या, के कारण हो भनेर चाहिँ धेरै खोजी नीति गर्ने क्या, उहाँसँगै जानुपर्ने किन र भने जस्तो गर्ने। तर उहाँले चाहिँ त्यो भनिसकेपछि चाहिँ उहाँ अलिकति त्यो ठाउँमा प्रख्यात भएको भएर पनि उहाँको कुटी चाहिँ यो ठाउँमा छ र यहाँ गएर चाहिँ भेट्नु भनेर चाहिँ उहाँ चाहिँ त्यस बाबा कहाँ चाहिँ पुग्नुभयो क्या। उहाँ त्यस बाबाको कुटीमा पुग्नुभयो। कुटीमा पुगिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँनिर गइसकेपछि चाहिँ उहाँलाई चाहिँ सिधै त्यहाँ अरू जुन त्यो बाबाका अरू भक्तहरू थिए उहाँहरूले चाहिँ उहाँलाई चाहिँ बाटोमै हैन भित्र छिर्नुभन्दा अगाडि नै रोकेर के कसोको के कारणले भेट्नुपर्ने हो भनेर चाहिँ कारणहरू चाहिँ उहाँलाई चाहिँ सोध्न थाल्नुभयो। अनि उहाँले चाहिँ म फलाना ठाउँबाट आयो, त्यहाँनिर उहाँको चाहिँ एकजना भक्त हुनुहुन्थ्यो हैन। उहाँको भक्तले चाहिँ मलाई के भन्नुभएको छ भने एकचोटि मैले चाहिँ उहाँसँग भेटेपछि मेरो चाहिँ एउटा यस्तो प्रब्लम छ हैन, यो चाहिँ उहाँले मात्रै सल्भ गर्न सक्नुहुन्छ भनेर मलाई यहाँ पठाउनु भएको हो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो क्या। त्यो कुराहरू सुनिसकेपछि चाहिँ उहाँको जुन भक्तहरू हुनुहुन्थ्यो जो जो उहाँहरूले चाहिँ बाबा अहिले ध्यानमा हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले हामीले भेट्न सक्दैनौँ, उहाँ त अब अहिले बस्नु भएको तपस्या, उहाँ त अब कहिले त्यहाँबाट निस्किनुहुन्छ भने ठेगानै हुँदैन हैन, सायद भोलि पनि हुनसक्छ, त्यसो भए तपाईँ भोलि आउनुहोस्, आज त उहाँ भर्खर ध्यानमा बस्न थाल्नु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि निशाजीले चाहिँ के भन्नुभयो, अब निशाजीको त अरू अन्त जाने ठाउँ पनि छैन हैन। निशाजीले के भन्नुभयो, ठिकै छ, म चाहिँ बरु उहाँलाई चाहिँ यहीँ बाहिरै बसेर भए नि कुर्छु हैन, जहिले सुकै होस् म यहाँबाट कतै जान्न, म यहीँ बस्छु भनेर चाहिँ उहाँ चाहिँ त्यही कुटी बाहिर नै कुरेर बस्नुभयो क्या है। दिन ढल्क्यो, दिनमा पनि निस्किनु भएन, रात पर्न थाल्यो, रात छिपिन थाल्यो, रातैभरि पनि कुर्नुभयो, तर त्यस रात पनि त्यहाँबाट कोही पनि निस्किनु भएन। त्यस कुटीबाट उहाँ बाहिरै कुरिरहनु भयो। भोलि बिहानको समयमा सबैजना फेरि उहाँका अरू भक्तहरू पनि त्यहाँ आइसकेका थिए र अरूहरूले पनि उहाँ निशाजी त्यहीँनिर अहिलेसम्म कुरेको देख्दाखेरि बिचरा उहाँहरूलाई पनि एकदम माया लाग्यो होला क्या सायद हैन। उहाँ जब उहाँको भक्तहरू आए, उहाँ आइसकेपछि उहाँ भित्र गइसकेपछि चाहिँ त्यहाँ बाबाले चाहिँ उहाँलाई चाहिँ भित्र बोलाउनु भयो क्या, आफ्नो कुटीभित्र बोलाउनु भयो। र उहाँहरू सबैजना के अरे कुटीभित्र उहाँ निशाजी पनि कुटीभित्र जानुभयो र कुटीमा भित्र गइसकेपछि त्यो कुटीको एउटा साइडमा चाहिँ उहाँलाई निशाजीलाई चाहिँ बस्न आग्रह गरियो। निशाजी त्यहाँ बस्ने गर्दाखेरि चाहिँ अगाडिपट्टि एकजना एकदम त्यो लट्टा नै लट्टा के अरे लट्टा भएको लामो कपाल पारेको एकजना व्यक्ति चाहिँ जुन चाहिँ ध्यानमा बसिरहेको, उहाँलाई के लाग्यो पक्कै पनि उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ लाग्यो। र त्यहाँ भएका अरू भक्तहरूले पनि उहाँ ध्यानमा भइरहेको बेलामा सबैजनाले चाहिँ प्रणाम गरेका थिए र उहाँलाई पनि प्रणाम गर्न लगाइयो र उहाँले पनि प्रणाम गर्नुभयो।
केही समयपछि चाहिँ बाबा चाहिँ त्यहाँबाट चाहिँ जे होस् आफ्नो ध्यानबाट चाहिँ निस्किनु भयो भनौँ न, निस्किनु भयो र सबैजना आफ्नो भक्तहरूसँग हेरेर चाहिँ अनि अब गफगाफ गर्न थाल्नुभयो र उहाँका भक्तहरूले होइन, उहाँका भक्तहरूले चाहिँ निशाजीको बारेमा चाहिँ उहाँलाई भन्नुभयो क्या, यो नानी हिजोदेखि तपाईँलाई खोज्दै आएका छिन्, तपाईँको एकजना शिष्यले चाहिँ यहाँनिर पठाउनु भएको रहेछ, तपाईँको मद्दतको लागि चाहिँ उहाँ यहाँनिर आउनुभएको छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि निशाजीलाई चाहिँ के भएको, के मद्दत चाहिएको हो मबाट भन्ने कुराहरू गर्नुभयो र उहाँले चाहिँ भएको कुराहरू के के उहाँलाई भएको थियो, किन यसो उहाँले खोज्नु भएको कुराहरू सबै बिली विस्तार चाहिँ उहाँलाई सुनाउनु भयो। त्यो सुनिसकेपछि चाहिँ त्यहाँ भएका भक्त र बाँकी सबै अरू मान्छेहरू नै अचम्मित परे क्या निशाजीको कुरा सुनेर क्या, यस्तो पनि हुन्छ र भने जस्तो उहाँहरूलाई लाग्न थाल्यो क्या। अहिलेसम्म कहिले पनि नसुनेको कुरा होइन, शरीरै साट्ने होइन, यस्तो अचम्मको कुरा लाग्यो क्या उहाँहरूलाई। त्यसपछि चाहिँ बाबाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ यो के भएको हो भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ म दिव्य दृष्टिको ध्यानले चाहिँ हेर्नुपर्ने हुन्छ यो होइन, यसको लागि चाहिँ मलाई चाहिँ एकछिन ध्यानमा चाहिँ मग्न हुनुपर्छ, के रहेछ त यो भनेर निशाजीलाई चाहिँ बाबाजीले चाहिँ अगाडि बोलाउनु भयो र निशाजीको चाहिँ उहाँले चाहिँ हात चाहिँ खै एकचोटि तिम्रो हात देऊ मलाई भनेर चाहिँ माग्नुभयो र उहाँको हात समातेर उहाँ बाबाजी एकछिन लीन हुनुभयो क्या। त्यो लीन हुनुन्जेलसम्म चाहिँ बेला बेला चाहिँ निशाजी आफै काप्नुहुन्थ्यो, उहाँको शरीर एकाएक आफै भाइब्रेट भएर आउँथ्यो क्या, त्यो काँप्थ्यो होइन, श्रिङ श्रिङ भए जस्तो उहाँलाई त्यस्तो खालको कुराहरू चाहिँ हुन्थ्यो क्या। अनि त्यो भइसकेपछि चाहिँ एकाएक बाबाजीले चाहिँ उहाँको हातलाई त यसरी भ्ल्याट्टै छोडिदिनु भयो क्या। भ्ल्याट्ट छोडिदिनु बित्तिकै उहाँ त एकाएक ठुला ठुला आँखा बनाएर उहाँलाई पो हेर्दै टक्क एक टकले केही नबोली उहाँलाई मात्रै हेर्नुभयो क्या। त्यो हेरिसकेपछि उहाँका शिष्यहरू अरू पनि सबैजना चाहिँ चकित परेर बाबाजीलाई नै हेरिरहेका थिए क्या। त्यसपछि बाबाजीले उहाँलाई चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ जुन कुरा विधि विधान जुन विधि गरिएको थियो, जसरी चाहिँ उहाँको शरीरहरू चाहिँ चेन्ज गरिएको थियो, यो विधि त आजको दिनसम्म पनि त्यहाँनिर चलिरहेको छ अरे क्या। त्यो भनेको मतलब पुरै शरीरमा चाहिँ निशा, त्यो जुन निशाजी अहिले जुन शरीरमा हुनुहुन्छ त्यो शरीरमा पुरै चाहिँ उहाँनिर चाहिँ उहाँ बास हुनुभएको रहेनछ क्या, किनकि त्यो अरूको शरीर हो, त्यही भएर त्यो पुरै शरीरमा उहाँ बास नहुनु भएको रहेछ। त्यसपछि चाहिँ बाबाजीले के भन्नुभयो भन्दाखेरि चाहिँ किन चाहिँ उहाँको शरीर यसरी साटियो त भन्दाखेरि चाहिँ जुन शरीरमा उहाँ हुनुहुन्छ त्यो शरीरको मान्छेले चाहिँ पहिला कुनै समयमा चाहिँ नागको चाहिँ गुडे भत्काइदिएर नागै मारिदिएको रहेछ क्या। त्यही भएर त्यो शराब चाहिँ उहाँलाई चाहिँ लागिएको रहेछ, त्यो नाग मारेको शराब चाहिँ उहाँलाई लागिएको रहेछ। त्यो नागले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो नागले चाहिँ उहाँको जुन अनुहारको फोटो चाहिँ खिचिएको रहेछ क्या। त्यही भएर त्यो शरीरलाई चाहिँ त्यो नागले चाहिँ खोजिरहेको रहेछ र केही समय अगाडिसम्म चाहिँ त्यो केटीको त्यो शरीरलाई चाहिँ बाँधेर यसै नै कुनै विधि गरेर चाहिँ बाँधेर त्यस जङ्गलमा हैन जुन ठाउँमा उहाँलाई त्यो विधि गरिरहेको थियो त्यो ठाउँमा चाहिँ लगेर चाहिँ राखिएको रहेछ कि। त्यही भएर चाहिँ त्यो नागले चाहिँ उहाँको त्यो शरीरलाई चिन्दो रहेछ क्या। त्यो शरीरलाई चिनिसकेपछि त्यो शरीरमा चाहिँ फेरि आएर डस्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो विधान गरेर चाहिँ निशाजीको बडीमा चाहिँ उहाँहरूको छोरीको चाहिँ आत्मा र उहाँको छोरीको आत्मामा चाहिँ निशाजीको चाहिँ आत्मा चाहिँ राखिदिनु भएको रहेछ।
यस्तो गरिदिएको रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ निशाजी चाहिँ अहिले अर्को शरीरमा हुनुहुन्छ, जुन शरीरलाई चाहिँ अहिलेसम्म हैन नाग अरू प्रेतले चाहिँ खोजिरहेको रहेछ र जुन बेला पनि जे पनि हुन सक्ने अवस्थामा चाहिँ निशाजी हुनुहुँदो रहेछ। तर निशाजीको पुरै शरीर हैन, पुरै आत्मा चाहिँ त्यो शरीरमा पुरै नबसिसकेको भएर चाहिँ अब एउटै मात्रै उपाय छ, निशाजीले चाहिँ आफ्नो शरीरलाई चाहिँ अग्निमा चाहिँ त्याग दिनुपर्ने हुन्छ। भनेको मतलब अहिलेको शरीरलाई चाहिँ उहाँले चाहिँ जुन ठाउँमा हवन भइरहेको छ, जुन ठाउँमा त्यो विधान भइरहेको छ, पूजा भइरहेको छ, त्यही पूजाको चाहिँ हवनमा गएर चाहिँ उहाँले आफ्नो शरीरलाई त्याग्नुभयो भने चाहिँ उहाँ फेरि पनि आफ्नो शरीरमा चाहिँ आएर चाहिँ उहाँको आत्मा बस्नेछ भनेर चाहिँ उहाँले चाहिँ त्यस बाबाजीबाट चाहिँ थाहा पाउनुभयो क्या। त्यो भइसकेपछि निशाजीलाई चाहिँ अब जसरी हुन्छ म त्यो ठाउँमा पुग्छु र म मेरो शरीरलाई चाहिँ आफैले लिएर चाहिँ आउँछु, मलाई मेरो शरीर म चाहिँ लिएर आउँछु, म जसरी नै त्यसमा हाल्छु र म चाहिँ यो शरीर त्यागेर चाहिँ मलाई मेरो शरीर चाहिँ पाउनु छ भनेर चाहिँ उहाँले भनिसकेपछि चाहिँ ल तिमीले गएर यसो यसो गर्नु भनेर चाहिँ उहाँ बाबाजीले भन्नुभयो र उहाँ जानुभयो। निशाजी त्यसपछि सरासर त्यही जङ्गलमा भएको ठाउँ खोज्नतर्फ लाग्नुभयो हैन। त्यसपछि निशाजी त्यो ठाउँमा पनि पुग्नुभयो जहाँ चाहिँ उहाँको सुरुमा चाहिँ उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ हवन गरिएको थियो, ऊ गरिएको थियो। त्यो ठाउँमा गइसकेपछि चाहिँ निशाजी चाहिँ त्यो बाटो थाहा पाइहाल्नुभयो जहाँबाट गएको थियो। पहिला पनि उहाँ त्यो ठाउँबाट भाग्ने प्रयास गर्नुभएको थियो 3-4 चोटि। तर यसपालि चाहिँ निशाजी त्यो मन्दिरदेखि माथि गइसकेपछि त्यो ठाउँ पुगिन्थ्यो, त्यो मन्दिरदेखि उता कट्नै सक्नु भएन क्या। निशाजी जब त्यो ठाउँबाट अलिक अगाडि कट्नु खोज्नुहुन्थ्यो, उहाँको अगाडि त साना साना सर्पहरू टन्ने आएर बाटा छेक्ने रहेछ। निशाजी अगाडि कट्नै सक्नु भएन। त्यसपछि निशाजीलाई त अब त्यो सर्पहरूले लहट्न थाले होइन, त्यो ठाउँमा त उहाँलाई आउनै दिएनन्, छिर्नै सक्नु भएन। उहाँ फेरि अब केही सिप नलाएर फेरि पनि उहाँ जुन बाबाकहाँ उहाँ पहिला जहाँ पुग्नु भएको थियो त्यही बाबाको ठाउँमा फेरि पुग्नुभयो क्या। त्यो बाबाकोमा फेरि पुग्नुभयो र बाबा कहाँ पुगिसकेपछि उहाँले चाहिँ म त्यहाँ पुग्दाखेरि चाहिँ यस्तो यस्तो पो भयो भन्ने कुराहरू गर्नुभयो, जुन कुरा चाहिँ उहाँलाई पहिलोचोटि त्यहाँबाट भाग्दाखेरि भएको थियो। त्यो बेलामा त उहाँलाई छुटाउनको लागि एकजना कोही मान्छे थिए होइन, जसले चाहिँ यो छड्केपछि तिमी यहाँबाट जान सक्छौ, मुक्त हुन सक्छौ भनेर चाहिँ छिराइएको थियो। यसपालि त उहाँसँग त्यो कुराहरू पनि छैन, उहाँ त त्यो बाउन्ड्रीबाट भित्र जान सक्नुहुन्न। अब त्यहाँ विधि विधान भइरहेको छ, अरू कुनै पनि ऊ छैन। त्यो भनिसकेपछि चाहिँ त्यहीँ भएका बाबाजी जो हुनुहुन्थ्यो उहाँले चाहिँ त्यहीँबाट आफैले नै म केही प्रयास गर्ने कोसिस गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यहीँनिर आफ्नै ठाउँमा चाहिँ केही हवन गरेर चाहिँ सुरु गर्न थाल्नुभयो र त्यो चाहिँ निशाजीले एक टकले हेरिरहनु भएको थियो। त्यसपछि एकाएक फेरि त्यो बाबाजीले त्यहाँबाट चाहिँ के गर्नुभयो भने एकै पानी ल्याएर पानीको चाहिँ गोलो घेरा बनाउनु भयो क्या। त्यहाँ आफ्नै कुटीभित्र सानो एउटा गोलो घेरा बनाउनु भयो र निशाजीलाई चाहिँ त्यो घेरामा चाहिँ आएर बस भन्नुभयो क्या। र त्यो घेरामा निशाजी बसिसकेपछि विभिन्न त्यहाँनिर तन्त्र मन्त्रका कुराहरू जुन पाठहरू चाहिँ पढ्न थालियो होइन। ती बाबाका भक्तहरूले पनि ती कुराहरू चाहिँ बाबाले भने सँगसँगै ती कुराहरू चाहिँ तिनीहरूले पनि दोहोऱ्याइरहेका थिए क्या। त्यो एक टकले निशाजीले हेरिरहनु भएको थियो। त्यो हुँदै गर्दाखेरि निशाजीलाई चाहिँ आफूलाई चाहिँ जब त्यो कुरा हुन्थ्यो त्यतिखेर चाहिँ निशाजीलाई चाहिँ आफ्नो होसै नहुने क्या। उहाँले चाहिँ के देख्नुहुन्थ्यो भन्दाखेरि त्यो हवन भइरहेको बेलामा त उहाँले त त्यो अस्तिको ठाउँ जहाँ छ, जहाँ बलि सलि दिएको छ त्यो ठाउँको दृश्यहरू पो देख्नुहुन्थ्यो क्या।
त्यो कुराहरू भइरहेको थियो त्यहाँनिर। त्यस्तो एकदम विधि विधानहरू एकदम चर्को चर्को आवाजबाट सबै कुराहरू चाहिँ उहाँले चाहिँ औस हुनु त उहाँ त्यहीँ हुनुहुन्छ, तर सबै कुरा चाहिँ उताको देखिरहनु भएको छ जस्तो देखिनु भइरहेछ क्या है। त्यो भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ जुन आन्टी हुनुहुन्थ्यो जसले चाहिँ काम लगाइदिन्छु भनेर उहाँलाई त्यहाँसम्म पुर्याइएको थियो होइन, त्यो आन्टी पनि त्यहाँनिर केही त्यस्तो तन्त्र खेलाइरहनु भएको छ जस्तो उहाँलाई चाहिँ त्यो देख्न थाल्नुभयो क्या। उताबाट त्यो तन्त्र केही खेलाइरहेको जस्तो देख्नुभयो र यताबाट चाहिँ जो गुरु हुनुहुन्थ्यो उहाँको अगाडि उहाँले विभिन्न कुराहरू चाहिँ त्यस अग्निमा चाहिँ हालिरहनु भएको थियो है। जब उहाँले त्यो अग्निमा ती अक्षताहरू जब हाल्नुहुन्थ्यो त्यतिखेर मानौ कुनै विस्फोट भएको जस्तो क्या, बम पड्केका जस्ता आवाज हैन, चट्याङ परेका जस्ता आवाजहरू त्यहाँभित्र मजाले सुनिन्थे क्या। त्यो देख्दा, त्यो दृश्यहरू देख्दाखेरि एकछिन त निशाजीलाई त अचम्म पनि लागेछ है। त्यो भइसकेपछि त्यो कुराहरू गरिसकेपछि चाहिँ उहाँ त्यो निकै बेरसम्म चल्यो होइन। भनाभन यताबाट बाबाजीले चाहिँ सबै कुराहरू चाहिँ जे जे भन्नुहुन्थ्यो त्यो कुराहरू सबै उता सुनिएको जस्तो निशाजीलाई फिल हुन्थ्यो क्या त्यो कुराहरू। त्यो निकै बेरसम्म त्यो 2-3 घन्टासम्म त्यो कार्यहरू भयो र जब त्यो कार्य सक्यो त्यतिखेर निशाजी बेहोस अवस्थामा भइसक्नु भएको थियो क्या। जब होस आयो निशाजीको, निशाजीले आफूलाई त एउटा खाटमा पाउनुभयो होइन, एउटा बिस्तारामा उहाँ चाहिँ हुनुहुन्थ्यो र उहाँसँगै अरू केटी मान्छेहरू पनि थिए होइन, जसको चाहिँ हुलिया हेर्दाखेरि लाग्थ्यो कि यिनीहरू पनि कुनै सन्यासी नै हुन् जस्तो क्या। ती सन्यासी केटीहरू उहाँको वरिपरि उहाँलाई पानीपट्टि गर्दै बसिरहेका थिए होइन। जब उहाँको होस आयो, होस आउने बित्तिकै एकजना त्यस्तै मान्छेले चाहिँ उहाँलाई चाहिँ के भन्यो भन्दा, तिमी चाहिँ अहिले आराम गर्नुपर्छ, तिमी अहिले नउठ भनेर भन्नुभयो। त्यो सन्यासी जस्तो देखिने युवतीले चाहिँ उहाँलाई अलिकति थमथमाउनु भयो। उहाँलाई त्यसको माया चाहिँ उहाँलाई जुन केयर गरिरहनु भएको थियो उहाँलाई, त्यो केयर गरेको देख्दा त उहाँलाई एकाएक आफ्नो आमाको याद आएछ। उहाँ त त्यो हुने बित्तिकै एकछिन त भक्कानिनु पनि पुग्नु भएछ क्या। त्यो भइसकेपछि फेरि एकछिनमा जब उहाँको होस आएको कुरा सायद उहाँको गुरुलाई पनि भनियो होला होइन, उहाँको गुरु जुन बाबाजी भन्नु मैले उहाँ सुतेकै ठाउँमा आइपुग्नु भयो क्या। र के भन्नुभयो भन्दाखेरि हिजो जुन हामीले विधि गऱ्यौँ त्यो विधिमा चाहिँ तिमीलाई जसले त्यो त्यहाँनिर लगेको जुन आन्टी भनिएको थियो त्यो पनि एउटा चाहिँ साधारण व्यक्ति चाहिँ होइन, त्यो पनि एकदम तन्त्र मन्त्र जानेको एउटा एकदम नामी शक्तिशाली नै व्यक्ति हुन्। उनीहरूले चाहिँ तिम्रो शरीरलाई बसमा गर्नलाई आफूले सक्ने कुराहरू सबै गरिसके र तिमीसँग धेरै कम समय छ, तिमीले अग्नि त्याग नगरिकन हुँदै हुँदैन भनेर भन्नुभयो। अग्नि त्याग त गर्छु भनेर गएको हो उहाँ, तर उहाँले त्यो ठाउँमा आएर त छिर्न सक्नु भएन। त्यसपछि चाहिँ त्यहाँको गुरुले के भन्नुभयो भन्दाखेरि म तिमीलाई चाहिँ त्यो ठाउँसम्म चाहिँ पुर्याइदिनेछु, तिमीलाई म त्यो ठाउँसम्म पुर्याइदिनेछु र त्यो ठाउँमा चाहिँ म तिमीलाई चाहिँ भित्रसम्म चाहिँ पुर्याइदिन सक्छु र तिमीसँगै चाहिँ म आउन सक्दिनँ, बाँकी सबै तिम्रो हातमा हुन्छ, तिम्रो भाग्य, तिम्रो शरीर तिम्रै जिम्मामा भनेर चाहिँ त्यस बाबाले चाहिँ उहाँलाई भन्नुभयो क्या। त्यो भनिसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब तिमीसँग त निकै कम समय छ होइन, भोलि एउटा एकदम यो औँसीको रात पनि हो र यो रातमा चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ यी शक्तिहरू एकदम बलवान पनि हुने गर्छन् र यही समय पनि यस्तो हो कि बलवान भएकै बेलामा तिमीले चाहिँ आफ्नो शरीरलाई उनीहरूको त्यो अग्नि जुन हो यज्ञमा तिमीले आफ्नो शरीरलाई त्याग्यौ भने सो त तिमी आफ्नो शरीरमा चाहिँ बास गर्नेछौ भनेर चाहिँ भन्नुभयो। म तिमीलाई चाहिँ त्यहाँको हैन छिर्ने ठाउँसम्म चाहिँ पुर्याइदिन्छु, त्यहीँभित्र त म जान सक्दिनँ, त्यसको लागि चाहिँ त्यो त मेरो अधिकारै होइन, तिनीहरूले मलाई आउन पनि दिँदैनन्, भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ सबैजनाले चाहिँ त्यस दिन हैन उहाँलाई चाहिँ त्यहीँ राखियो। त्यो राख्ने दिनमा चाहिँ त्यो भोलिपल्ट जब जानुभन्दा अगाडिको समयमा चाहिँ उहाँलाई चाहिँ स्नान गर्न लगाइयो हैन, उहाँको शरीरलाई पुरै चोखाइयो। त्यसपछि चाहिँ त्यहीँ भएका जुन अरू जुन शिष्य जस्तो देखिने हैन, जुन साधकहरू जस्तो देखिने जुन युवतीहरू थिए, उहाँहरूले चाहिँ उहाँको जिउमा चाहिँ कुनै कलर जस्तो क्या खैरो खैरो त्यो कुराहरू यसरी डलिदिनु भयो क्या। उहाँको शरीरको टाउकोदेखि लिएर खुट्टासम्म चाहिँ बाहिर बाहिर यस्तो पाखुरा यस्तो साइडमा चाहिँ ती राता कलरहरू चाहिँ उहाँलाई डलिदिनु भयो क्या। अनि उहाँलाई चाहिँ के पनि भन्नुभयो भने तिमीले चाहिँ अब आज तिमी जाँदैछौ हैन, अग्नि त्याग तिमीले गर्नै पर्छ, सायद त्यो अग्नि त्याग गर्दाखेरि जे पनि हुनसक्छ त्यहाँनिर हैन, त्यो त तिम्रो हातमा छ, तिमीले यदि आफूले आफ्नो शरीर पायो भने फेरि पनि हामीलाई चाहिँ भेट्न आउनु है भनेर चाहिँ भन्नुभएको थियो क्या। त्यति माया गर्दाखेरि लाग्थ्यो कि उहाँलाई अब फेरि पनि उहाँलाई आमाकै याद आउँथ्यो क्या हैन, त्यसो गर्दाखेरि। अनि त्यस दिन चाहिँ उहाँ र त्यहाँका गुरु जुन बाबा हुनुहुन्थ्यो उहाँहरू चाहिँ निशाजी र त्यस बाबा चाहिँ त्यही जङ्गलतर्फ लाग्न थाल्नुभयो। जुन जङ्गलमा चाहिँ त्यो हवन गरिरहेको थियो त्यो ठाउँमा जानुभयो। उहाँहरू त्यहाँ पुगिसकेपछि चाहिँ निशाजीलाई चाहिँ त्यहाँनिर पुगिसकेपछि बाबाजीले चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ उहाँले चाहिँ कुनै के मन्त्र पुगेर आफ्नो लोटाबाट थोरै पानी मात्र के छर्किनु भएको थियो। त्यसपछि निशाजी त अस्ति त छिर्न पाउनु भएको छैन त्यहाँ, अहिले त मजाले त्यस ठाउँमा छिर्नु भयो क्या। मानौ त्यहाँ कुनै पनि बाधा अर्चनै थिएन क्या, उहाँ त्यसभित्र छिर्नुभयो। त्यसपछि त्यहाँबाट चाहिँ निशाजीले चाहिँ त्यहाँनिर छिरिसकेपछि निशाजीले फर्केर चाहिँ ती बाबालाई चाहिँ एकछिन आफ्नो हातले प्रणाम गर्नुभयो र बाबाजीले के भन्नुभयो उहाँलाई त्यही ठाउँमा भन्दाखेरि, सकभर तिमी कति सक्दो चाँडो गर्न सक्छौ, तिमी त्यो हवन गरेको ठाउँमा गएर चाहिँ आफ्नो चाहिँ अग्नि त्याग चाहिँ गरिहाल्नु। त्यसपछि निशाजी त्यो बाटो त उहाँलाई थाहा थियो। त्यसपछि भित्र कहाँ जानुपर्ने के गर्नुपर्ने, उहाँ जाँदै हुनुहुन्थ्यो। त्यो मन्दिर क्रस गरेर अलिकति माथि गइसकेपछि त्यो हवन गरेको ठाउँमा त अहिले हेर्दै डर लाग्ने ठुला ठुला काला काला मान्छेहरू चाहिँ त्यहाँनिर उभिरहेका थिए, जङ्गलतर्फै हेरिरहेका थिए, मानौँ चारैतिर घेरेर अब त्यहाँ कसैलाई नै आउन दिइने छैन जस्तो गरेर बनाइरहेको थिए। निशाजी त्यहाँ त पुग्नु चाहिँ दिउँसै पुग्नु भएको थियो, तर रातको समयसम्म पनि ती मान्छेहरू जो मान्छे हेर्दाखेरि काला काला होइन डर लाग्दा मान्छेहरू, ती अग्ला अग्ला मान्छेहरू दिउँसोदेखि नै त्यहाँनिर ढुकेको ढुकेको ढुके, बाटै छोडेनन् तिनीहरूले, त्यहाँबाट जाने कुरै भएन। निशाजीले चाहिँ तिनीहरू कहिले जान्छन् र म चाहिँ भित्र चाहिँ छिरिहाल्छु भन्ने चाहिँ मौका छोपेर चाहिँ त्यहाँ कुरिरहनु भयो क्या। त्यतिखेरसम्म चाहिँ निशाजीले त्योभन्दा भित्र चाहिँ आफ्नो शरीरलाई पनि देख्नुभयो, जुन शरीर चाहिँ त्यहाँनिर चाहिँ अगाडि त्यही यज्ञ गरेको ठाउँमा अझै त्यहाँनिर के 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 हवनहरू धुमधामले भइरहेको थियो। त्यो भइसकेपछि चाहिँ निशाजी चाहिँ त्यहाँनिर कुरा कुरा गर्नुभयो। त्यतिखेर रातै पर्न थाल्यो है। रात अब झन् धेरै बितिसकेको थियो। अब त्यहाँनिर त उहाँलाई के लाग्यो भन्दा अब फेरि पूजा सिद्धियो भने त कसरी त्याग गर्ने, अग्नि त्याग गर्नुपर्ने छ आफ्नो शरीर। त्यही भएर चाहिँ उहाँ निशाजीले चाहिँ बरु बल गरेर अब अँध्यारो भइसकेपछि चाहिँ त्यो मान्छेहरूबाट कसो कसो उहाँ छलेर चाहिँ त्यहाँ भित्रसम्म चाहिँ पुग्नुभयो। भित्रसम्म त पुग्नुभयो, तर उहाँलाई चाहिँ ती डङ डङ बलेको आगोमा, ती डङ डङ बलेको आगोमा आफ्नो शरीर त्याग गर्नलाई चाहिँ त्यो एउटा भित्रबाट त्यो एउटा आँटै आएन क्या त्यहाँसम्म पुग्न। किन भन्दाखेरि त्यहाँनिर ती मान्छे डरलाग्दा मान्छेहरू, त्यो आन्टी र आफ्नो शरीरलाई उहाँले टाढाबाट देखिरहनु भएको छ। उहाँले आफूले आफूलाई त्यहाँनिर चाहिँ कसरी पुऱ्याउने भन्ने उहाँले कुनै पनि त्यस्तो ऊ नै गर्न सक्नु भएन होइन। त्यसपछि उहाँले चाहिँ अब जे पर्ला पर्ला म चाहिँ अब जसरी पनि त्याग गर्नेछु भनेर उहाँ एकाएक कसैलाई कसैको केही वास्तै नगरी यति छिटो कुदेर उहाँ हत्त न पत्त ती हवन भइरहेको ठाउँमा गएर स्वाट्ट हाम फालिदिनु भयो क्या। उहाँ एकाएक त्यो रफ्तारमा आएर त्यहाँनिर त्यो हवनमा हाम फाल्दाखेरि त्यहाँ भएका अरू मान्छेहरू सबैजना चकित परे क्या। त्यहाँ जो आन्टी हुनुहुन्थ्यो होइन, जो हवन गर्ने अरू पुजारीहरू थिए होइन, ती मान्छेहरू सबैजना आफूले हवन गरिरहेको ठाउँमा कोही एकाएक मान्छे आएर पुरा जलिरहेको छ होइन, त्यो देख्दाखेरि उनीहरू पनि अचम्मित परे क्या एकछिन त। जब निशाजी त्यो ठाउँमा, त्यो अग्निमा, त्यो हवनमा जब हाम फाल्नुभयो, उहाँलाई एकाएक उहाँको शरीर पोलेको भान भयो क्या होइन। उहाँ एकाएक कराउन थाल्नुभयो है। कराउँदा कराउँदै उहाँलाई त केही होसै भएन। एकाएक निशाजीको आँखा फेरि कालो पर्दाले छेकिएको जस्तो ड्याममा छेकियो। उहाँहरूकै अगाडि त्यो हवनमा त्यो शरीर जुन निशाजी जहाँनिर बलिरहनु भएको थियो जुन शरीरमा, त्यो शरीर त्यही हवनमै अगाडि ती मानिसहरूको अगाडि दङदङ्ती बलेको देखियो। जब त्यो शरीर दङदङ्ती बल्यो, यतापट्टि निशाजीको जुन शरीर छ त्यो शरीर त त्यहाँबाट एकाएक ढल्न पुग्यो क्या भुइँमा। त्यो ढलिसकेपछि त्यो जुन निशाजी शरीरमा हुन्थ्यो त्यो शरीर त्यहीँनिर बलेर एकाएक राग भएर त्यहाँबाट कुनै एउटा कालो छाया सुट्ट माथि गएको जस्तो देखियो र त्यो छायालाई कुनै चराले स्वाट्ट लिएर गएको जस्तो देखियो कि। जुन कालो छाया थियो त्यो हवनबाट निस्केको, जुन निशाजीको शरीर केही समयको लागि थियो, त्यो शरीर पुरै बलिसकेपछि त्यहाँबाट एउटा एकाएक एउटा कालो छाया जस्तो धुवाँ माथि उडेर आयो र त्यो धुवाँलाई एकाएक एउटा चरा आएर टपक्क टिपेर लिएर गएको जस्तो दृश्य त्यहाँ देखियो। त्यो देख्ने बित्तिकै त्यहाँ भएका सबै मान्छेहरू भागाभाग गर्न थाले, सबै भागाभाग गर्न थाले। त्यसपछि त्यहाँनिर साइडमा भएको जुन आन्टी हुनुहुन्थ्यो जसले सब यो कामहरू गराइरहनु भएको थियो, उहाँधरि अचेत अवस्थामा त्यहीँको त्यहीँ एक टकले के भयो भनेर चाहिँ हेरेको हेरे हुनुभयो क्या। त्यो भएको हरकत भएको केही समयपछि चाहिँ निशाजीको चाहिँ होस आयो। जब निशाजीको होस आयो, निशाजीले आफूले आफूलाई त फेरि त्यही बाबाजीको कुटीमा पाउनुभयो। बाबाजीको कुटीमा पाइसकेपछि त उहाँलाई त थाहा भइहाल्यो म यो बाबाजीको कुटीमा छु भन्ने, किनकि त्यहाँनिर त पहिला पनि उहाँ हुनुहुन्थ्यो। त्यहीँनिर भएका अरू अनुयायीहरू भनौँ न, उनीहरू त्यहीँनिर थिए। उनीहरूले उहाँ निशाजीको चाहिँ कसैले चाहिँ खुट्टामा चाहिँ होइन पानी पट्टी गरिरहेका थिए भने कोही चाहिँ निधारमा पानी पट्टी गरेर बसिरहेका थिए क्या। जब होस आयो निशाजीलाई, उहाँले आफूलाई चाहिँ त्यस कुटीमा पाउनुभयो। कुटीमा पाइसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ओहो म त फेरि पनि बचेछु है भन्ने फिल भयो। जब उहाँनिर उहाँ बचेछु भन्ने त्यति भान भएर जब उहाँले आफूलाई हेर्नुभयो, त्यसपछि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ओहो अब चाहिँ मैले मेरो शरीर पाएँ होला भन्ने भयो। उहाँले आफ्नो हातहरू खुट्टाहरू हेर्नुभयो, ती हात नै थिए जुन पहिला नै उहाँको थियो होइन, जुन चाहिँ उहाँले गर्भैबाट उहाँको मम्मीको गर्भबाट जस्तो जन्मिनु भएको थियो त्यही अवस्थाको बडीमा थिए भन्ने उहाँले थाहा पाउनुभयो क्या आफूले आफूलाई। उहाँले आफूलाई चाहिँ हेर्नको लागि ऐना मगाउनु भयो। ती अनुयायीहरूले ऐना पनि ल्याएर उहाँलाई दिए र उहाँले हेर्नुभयो र जब उहाँले आफ्नो शरीर नै आफू नै हो भन्ने जब थाहा पाउनुभयो, उहाँ एकाएक भक्कानिन थाल्नुभयो क्या। भक्कानिसकेपछि अब त्यो त जसलाई पनि हुन्छ, किनकि त्यत्रो कुराहरूबाट बचेर आइसक्नुभयो उहाँ होइन। त्यो बचिसकेपछि चाहिँ त्यहाँ जो हुनुहुन्थ्यो गुरु होइन, गुरु कहाँ चाहिँ उहाँ चाहिँ एकचोटि जान्छु भनेर चाहिँ ती अनुयायीहरूलाई भन्नुभयो र गुरुको अगाडि चाहिँ उहाँलाई लिएर गइयो। अनि गुरुको अगाडि लिएर गइसकेपछि चाहिँ उहाँले एकचोटि प्रणाम गर्नुभयो उहाँलाई र उहाँलाई धेरै धेरै धन्यवाद दिनुभयो क्या। त्यो भनिसकेपछि चाहिँ गुरुले चाहिँ के भन्नुभयो भने यो धन्यवाद तिमीले मलाई नदेऊ, तिमीले तिमीलाई नै धन्यवाद दिनुपर्छ, किनकि यतिको आँट तिमीले जुन गर्यौ जो पाए त्यसले गर्न सक्दैन थियो, सायद तिमी सधैँभरि त्यही अर्कैको शरीरमा पनि हुन सक्थ्यौ, त्यो श्रापित शरीरमा भएको भए त तिमीले त जिन्दगीभरि पीडा बाहेक केही भोग्नु पाउँदैन थियौ होइन। मैले चाहिँ बाहिरबाट अनि कसरी चाहिँ म यहाँ आइपुगेँ भन्ने कुराहरू पनि उहाँले चाहिँ गुरुलाई चाहिँ सोध्नुभयो क्या। अनि गुरुले चाहिँ ती अब जुन बितेका कुराहरूलाई चाहिँ कुनै कुराहरू पनि तिमीले नसम्झेकै राम्रो, तिमीले तिम्रो शरीर पाइसक्यौ, योभन्दा ठुलो कुरो त अरू केही पनि होइन होइन। तिमी चाहिँ एउटा भाग्यमानी पनि रहेछौ होइन, जसले चाहिँ यस्तो विधान गर्दाखेरि यस्तो विधि गर्दाखेरि चाहिँ सायद कोही मान्छेले फेरि आफ्नो शरीर पाउँछ भन्न चाहिँ सक्दैन थियो यो होइन भन्ने कुराहरू चाहिँ उहाँको गुरुले भन्नुभयो। त्यसपछि चाहिँ निशाजी एकदम आफ्नो शरीर पाएर निशाजी एकदम खुसी हुनुभयो। जुन एउटा यो पाठ थियो पञ्चबलीको, यो पाठ चाहिँ यहीँ नै अन्त हुन्छ।
ए भनेपछि तपाईँको खासमा चाहिँ एकजना युवतीले चाहिँ तपाईँको चाहिँ सर्प मारिदिएको बदलामा चाहिँ एउटा श्राप लागेको रहेछ र त्यो श्रापलाई नै काट्नको लागि भनौँ न होइन, त्यो श्रापबाट बच्नको लागि चाहिँ हाम्रो यो निशाजीको शरीरको चाहिँ प्रयोग गरिएको रहेछ होइन त।
हजुर।
जसको लागि चाहिँ बच्नको लागि चाहिँ अब त्यो शरीरलाई त तपाईँको चिन्ने भइहाल्यो र त्यो बदला लिनको लागि आउने भइहाल्यो होइन।
हजुर।
त्यही भएर चाहिँ अब आफ्नो छोरीलाई बचाउनको निमित्त चाहिँ अरू कोही एउटा निर्दोष मान्छेको शरीरमा चाहिँ आफ्नो छोरीको आत्मालाई जीवित नै राखेर चाहिँ होइन त्यो अनुष्ठान गरिएको रहेछ।
हजुर।
जुन कुरा चाहिँ तपाईँको चाहिँ अब निशाजीले पछि थाहा पाउनुभयो र एकजना हाम्रो गरुडा बाबा भन्नुभयो के भन्नुभयो होइन, उहाँले चाहिँ यो सबै विधि विधानहरू भएको छ र यो विधि विधानलाई चाहिँ कसरी उ गर्न सकिन्छ त, त्यो अनुष्ठानबाट चाहिँ कसरी मुक्त गरिन सकिन्छ त हाम्रो निशाज्यूलाई, ती सबै कुराहरू चाहिँ गरुडाज्यूले बताउनु भयो र हाम्रो निशाजीले पनि उहाँले भने बमोजिम गर्दाखेरि र आफ्नो शरीरलाई चाहिँ अग्निमा तपाईँको चाहिँ के अरे नष्ट गरेर जुन आफ्नो शरीर छ, आफ्नो शरीर नभइकन जुन चाहिँ युवतीको शरीर छ त्यो शरीरलाई चाहिँ अग्निमा तपाईँको दाह गरिसकेपछि चाहिँ आफ्नो शरीर पुनः प्राप्त गर्न सकिन्छ भनेर भन्नु जुन भएको थियो अनुष्ठान, त्यो गरेपछि उहाँले आफ्नो शरीर पुनः पाउनुभयो र जीवित हुनुभयो होइन।
हजुर। हजुर।
र यसरी चाहिँ यो खुसीमय होइन अन्त्य भयो यो कथाको होइन त।
हजुर। हजुर।
एकदमै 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 यो अब के होला कसो होला किन त्यस्तो भयो भन्ने जुन खुल्दुली थियो, जुन उत्सुकता थियो, जुन कौतूहलता थियो, त्यो चाहिँ आज अन्त्य भइसकेको छ यो हाम्रो पञ्चबलीको होइन।
हजुर।
अब चाहिँ सायद अब पञ्चबलीको कमेन्ट नहोला होइन सर?
ठिक छ। अब कमेन्टमा अवश्य भनिहाल्नुहुन्छ के कसो लाग्यो भन्ने कुराहरू। जसरी हाम्रो दर्शकहरूले चाहिँ पञ्चबली पार्ट 1 लाई जति मन पराइदिनु भएको थियो, आशा गर्छु 2 लाई पनि त्यति नै माया गर्नुहुन्छ होला।
ए अनि अरू के भन्न चाहनुहुन्छ त आफ्ना दर्शक श्रोताहरूलाई के के?
म चाहिँ एक त के भन्न चाहन्छु भने म सर्वप्रथम त माफी माग्न चाहन्छु दर्शकहरूलाई चाहिँ, किनकि एकदम ढिला आयो होइन, उहाँहरू 5 महिनादेखि प्रतीक्षामा हुनुहुन्छ यसको के हुन्छ भन्ने कुराहरू। सो अन्तत अब हामीले लिएर आइ नै हाल्यौँ। सो यस्तो अरू पनि कति कथाहरूको पार्ट 2हरू चाहिँ आउन बाँकी नै छन्, ती कुराहरू पनि हामी फेरि पनि लिएर आउनेछौँ। सो धन्यवाद भन्न चाहन्छु।
ए ठिक छ, ठिक छ होइन, ढिला आयो कडा आयो होइन, त्यो त कस्तो लाग्यो हाम्रो दर्शक श्रोताहरूले भनिहाल्नुहुन्छ होइन।
हजुर।
साथीहरू यो त थियो पञ्चबलीको पार्ट 2, जुन चाहिँ हजुरहरूले चाहिँ धेरै अगाडिदेखि नै हाम्रो विजय सरलाई रिक्वेस्ट गरिरहनु भएको थियो, त्यस कथाको दोस्रो भाग चाहियो, त्यसपछि के भयो होला त भन्ने अन्यलमा हुनुहुन्थ्यो हजुरहरू। त्यसपछि के भयो होला भन्ने कौतूहलताले गर्दा, उत्सुकताले गर्दा, खुल्दुलीले गर्दा हजुरहरूले बारम्बार हामीलाई कमेन्टमा चाहिँ झकझकाइरहनु भएको थियो र हामी पनि यसको दोस्रो भाग ल्याउनलाई निकै नै उत्साहित थियौँ, जुन चाहिँ आज हाम्रो विजय सरले ल्याइदिइसक्नु भएको छ। आशा छ पक्कै पनि हजुरहरूलाई यो पञ्चबलीको दोस्रो भाग पनि पहिलो भाग जस्तै उत्कृष्ट नै लाग्यो होला।
हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र हजुरहरूसँग पनि यस्तै अलौकिक घटना तथा कथाहरू छन् भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Nepali horror stories and podcast Facebook पेजमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ निर्धक्क भएर। हामी हजुरहरूको घटना तथा कथाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यसरी नै मन पराइदिनुहुन्छ हजुरहरूको घटना कथाहरू पनि हाम्रो दर्शक श्रोताहरूले। आजको लागि यति नै साथीहरू, मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।